Otis.com. Learn anywhere, anytime.
So सम्पूर्ण साथीहरू, निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगले लिएको परीक्षा का दुवै चरणहरू उत्तीर्ण गरी अन्तिम चरणको रूपमा हुनुहुन्छ, तयारी गरिरहनुभएका, उपस्थित हुनुभएका सबैलाई नमस्कार। म सुरत खड्का। तपाईँहरूलाई आजको इन्टरभ्यू तयारी कसरी गर्ने निम्न माध्यमिक तहको भन्ने विषयमा के के कुरामा बढी ध्यान दिनुपर्ने हुन्छ भन्ने विषयवस्तुमा थोरै तपाईँहरूलाई जानकारी दिन गइरहेको छु, जुन तपाईँहरूको चाहिँ अपकमिङ इन्टरभ्यू, जुन आउँदै गरेको इन्टरभ्यूलाई चाहिँ एकदम सहयोग पुग्नेछ भन्ने आशाका साथ र सफलता हुनुहुन्छ भन्ने, 100% सफलता होस् भन्ने शुभकामना सहितको यो इन्टरभ्यू तयारी कक्षा हामी ओटिस मार्फत आज सञ्चालन गरिरहेका छौँ। ओटिस एउटा ई लर्निङ प्लेटफर्म हो, एउटा डिजिटल ई लर्निङ प्लेटफर्म जहाँ तपाईँ हुनुहुन्छ, जहाँ तपाईँको इच्छा छ पढ्नको लागि, लोकसेवा तयारी गर्नुहुन्छ, शिक्षक सेवा आयोग तयारी गर्नुहुन्छ, ब्याङ्किङ क्लास तयारी गर्नुहुन्छ, इभन अहिले ल्याङ्ग्वेज क्लासेसहरू, आइएल्सको क्लासेसहरू होइन, इङ्ग्लिस स्पिकिङका क्लासेसहरू सबै तयारी गर्नुहुन्छ। ती सबै क्लासहरू चाहिँ हामीले अनलाइन मार्फत तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर फेस टु फेस जस्तै गरी वान बाई वान तरिकाले चाहिँ सिक्न सक्नुहुन्छ भन्ने हामीले क्लास चलाइरहेको यहाँहरूलाई सर्वविदितै छ, जानकारीमा आएकै कुरा छ र गरी पनि रहनु भएको छ। तपाईँहरूले यस मार्फत पढेर आफ्नो जति ज्ञान छ त्यसलाई अझ बढी निखारपूर्ण तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसको लागि हामी तपाईँहरूको एउटा सारथी बनिरहेका छौँ एज अ ओटिस होइन। तपाईँहरूको चाहिँ सफलता नै हाम्रो सफलता हो भन्दै इन्टरभ्यू निम्न माध्यमिक तहको रिजल्ट सबै पब्लिस भइसकेको र इन्टरभ्यू पनि अब भोलिबाट सुरु हुन गइरहेको अवस्थामा तपाईँहरूले के तयारी गर्ने त, पहिलो नम्बरमा के सोध्छ त इन्टरभ्यूमा भन्ने। अब इन्टरभ्यू भन्ने बित्तिकै तपाईँको भित्री आत्मा चाहिँ कस्तो छ, तपाईँले के प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, तपाईँको रियलमा त्यहाँनिर तपाईँको मनले के भन्छ भन्ने कुराको जाँच गर्नु भने इन्टरभ्यू हो होइन। तपाईँलाई सजिलो हुन्छ इन्टरभ्यू भने चाहिँ, त्यत्रो विधि गाह्रो फिल गर्नुपर्ने चाहिँ एक नम्बर रहँदैन, किनभने तपाईँ अप्टिमिस्ट हुनुपर्छ, तपाईँ पोजिटिभ हुनुपर्छ, तपाईँले चाहिँ राम्रोसँग सोच्नु पर्यो, सकारात्मक सोच्नु पर्यो नम्बर एक। किनभने तपाईँ आफूमा सकारात्मक हुनुभएको खण्डमा तपाईँको इन्टरभ्यू राम्रो हुन्छ एक नम्बर होइन। ला बिग्रेला, खत्तम भयो, मलाई आउँदैन, के गर्ने होला, के भन्ने होला, के के सोध्लान् भन्ने तनाव एक तरिकाले पर्नु स्वाभाविकै हो होइन। किनभने सफल हुने मानिसहरूले चिन्ता लिएर नै सफल हुने हो, चिन्तन गरेर नै सफल हुने हो होइन। ह्या जेसुकै होइन भनेर फ्रिली जाने मान्छेहरू अलिक गाह्रो हुनसक्छ। तर मेरो भनाइ के हो भने त्यो चिन्ताभन्दा पनि त्यसलाई अलिकति पोजिटिभली चिन्तन गर्नु पर्यो होइन। थिङ्किङ, पोजिटिभ थिङ्किङ भन्छौँ नि हामी अहिले सबैभन्दा बढी चलिरहेको है। त्यो पोजिटिभ थिङ्किङको पाटोलाई लिएर तपाईँ अगाडि बढ्नुभएको खण्डमा so you can obviously get your success होइन। तपाईँको सक्सेस हुन्छ, तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो मेरो 100% अनुभव पनि हो, तपाईँहरूलाई भनेको भनाइ पनि हो है त। यति कुरा मैले सुरु गरेँ। सो यहाँ निम्न माध्यमिक तहमा जति पनि साथीहरू उत्तीर्ण हुनुभएको छ, अलराउन्डर सबै सब्जेक्टलाई हुने विषयमा चाहिँ कुरा गर्न गइरहेको छु। के के तयारी गर्ने त हामीले होइन। तपाईँ निमावि टिचर बन्दै हुनुहुन्छ, निम्न माध्यमिक तह विशेष गरी अहिले आधारभूत तह भनेर भन्छौँ, आधारभूत तहको माथिल्लो तह विशेष गरी 6, 7, 8 मा सब्जेक्ट वाइजका म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली, सोसलका टिचरहरू चाहिँ भ्याकेन्सी भएर त्यही अनुसारका विज्ञापन भएका टिचरहरूको सेलेक्सन चलिरहेको छ होइन। सो अब त्यहाँनिर तपाईँले तयारी गर्न पर्ने कुरा चाहिँ के के हुन सक्छन् त भन्दाखेरि नर्मल्ली तपाईँलाई मैले भन्नुपर्दा तपाईँ कुन सब्जेक्टको हो सो सब्जेक्टको 6, 7, 8 को करिकुलम हेर्नुहोस्, 6, 7, 8 को टेक्स्ट बुक हेर्नुहोस्, 6, 7, 8 को चाहिँ टिचर गाइड हेर्नुहोस्। यो तिनवटा कुरा तपाईँले एकदमै ख्याल गर्नुहोला साथीहरू। मैले यहाँनिर थोरै थोरै अहिले डिटेल्समा त म यहाँ गइ नै हाल्छु होइन। तपाईँले हेर्न पर्ने यो तिनवटा कुरा, यो टेक्स्ट बुक है, एउटा किताब हेर्नु पर्यो है, टेक्स्ट बुक 6, 7, 8 को जुन जुन सब्जेक्ट हुनुहुन्छ, तपाईँ म्याथको हुनुहुन्छ म्याथको हेर्नुहोस्, इङ्ग्लिसको हुनुहुन्छ इङ्ग्लिसको हेर्नुहोस्, नेपालीको हेर्नु हुनुहुन्छ नेपालीको हेर्नुहोस्, टेक्स्ट बुक सर हेर्नुहोस्। तपाईँलाई सबै लाइन बाई लाइन अब हेरेर सक्नुहुन्न, तपाईँले सर हेर्नुहोस्, अगाडिको कन्टेन्ट हेर्नु, त्यहाँभित्रको त्यो एउटा कुनै च्याप्टरको डिस्क्रिप्सन कसरी गरेको छ, त्यो च्याप्टरलाई एलाबोरेट कसरी गरेको छ, व्याख्या कसरी गरेको छ, प्रेजेन्टेसन कसरी गरेको छ त्यो कुरा हेर्नु है, नम्बर 1। नम्बर 2, तपाईँले टिचर गाइड हेर्नु होला। टिचर गाइडको पनि स्याम्पल हामीले सिडिसीको वेबसाइटबाट पाइहाल्छौँ होइन। टिचर गाइड हेर्नु, शिक्षक निर्देशिका भन्ने जुन जुन सब्जेक्टको पब्लिस भएको छ सो सो सब्जेक्टको टिचर गाइड हेर्नुहोस् है। त्यसपछि त्योभन्दा फर्स्टमा त तपाईँले सबैभन्दा बढी त करिकुलम हेर्नै पर्छ, करिकुलम हेर्नु पर्यो होइन, पाठ्यक्रम हेर्नै पर्यो। जुन सब्जेक्टमा तपाईँ सेलेक्सन हुनुभएको छ सो सब्जेक्टको तपाईँलाई करिकुलम थाहा हुनुपर्छ, सो लेभलको, त्यो लेभलको करिकुलम राम्रोसँग हेर्नु पर्यो। कहाँ पाइन्छन् यी कुरा भन्दाखेरि तपाईँले हाम्रो सिडिसीको वेबसाइटमा जानुभयो भने cdc.gov.np मा जानुभयो भने तपाईँलाई त्यहाँ टेक्स्ट बुक पनि आउँछ, टिचर गाइड पनि आउँछ, करिकुलम पनि आउँछ र सोही अनुरूपको तपाईँले चाहिँ के गर्नु पर्यो, त्यहाँनिर सेलेक्सन गरेर सफ्ट कपी डाउनलोड गरेर हेर्नुहोस् होइन। तपाईँले विशेष गरी 8 कक्षाको किताबहरू हेर्नुभयो भने पुग्छ। 6 7 का कुराहरूलाई 8मा समेटिएको हुन्छन् र 6 र 7 को सबै हेर्न नसक्नु हुँदाखेरि पनि 8 कक्षाको हेर्नुहोस् है। र अर्को त्यस पछाडि तपाईँले हेर्न पर्ने भनेको चाहिँ यो मूल्याङ्कन पद्धति जुन छ नि हाम्रो अहिले होइन, 6 7 8 सम्मको चाहिँ मूल्याङ्कन पद्धति भनेको 50, 50% इन्टरनल 50% एक्सटर्नल गरेर 100% इभ्यालुएसन हुन्छ है। त्यो मूल्याङ्कन पद्धति एउटा चाहिँ करिकुलममा तोकिदिएको छ। त्यो मूल्याङ्कन पद्धतिको विषयवस्तुमा पनि तपाईँले हेर्नुहोस्, इभ्यालुएसन सिस्टम। जस्तो इङ्ग्लिसमा हेर्नु पऱ्यो भने 4वटा रिडिङ, राइटिङ होइन, त्यहाँबाट लिसनिङ, स्पिकिङको कुराहरूलाई कसरी इभ्यालुएसन गर्न सकिन्छ भन्ने कन्टेन्ट त्यहाँनिर दिएको छ। त्यसमा चाहिँ कन्टिन्यू एसेसमेन्ट सिस्टम होइन, निरन्तर विद्यार्थी मूल्याङ्कन भन्नाले के बुझिन्छ त्यो कुरालाई तपाईँले ख्याल गरिदिनु पर्यो है। त्यसपछि आन्तरिक मूल्याङ्कनभित्र चाहिँ तपाईँलाई त्यहाँ 3टा क्याटेगोरी छुट्याएको छ है। 3टा क्याटेगोरिजभित्र चाहिँ तपाईँले अब एउटा 10 के अरे 6 मार्क्स छुट्याएको होला, त्यसपछि अर्को 36 मार्क्सको छुट्याएको छ होइन, अनि त्यसपछि अर्को 4 मार्क्सको नियमितता भनेर त्यो लेभल जुन छुट्याएको छ नि करिकुलममा होइन, त्यो 50 मार्क्सलाई चाहिँ हामीले सब डिभाइडेड गरेर 3टा या 4वटा ग्रुपमा डिभाइडेड गरेका छौँ। त्यो 3टा या 4वटा ग्रुपमा भित्रका सब ग्रुप के के छन् त, उपसमूहहरू के के छन्, त्यो कुरालाई पनि तपाईँले सर एकचोटि हेरिदिनु होला, मूल्याङ्कन पद्धति है। अनि मूल्याङ्कन पद्धति सकिसकेपछि अब हामीले how to टिचका विषयवस्तुका कुरा हुन्छन् होइन, ती कुराहरूलाई मैले फेरि विस्तारमा भन्छु। सो फर्स्टमा तपाईँले अहिले र यो क्लास सकिने बित्तिकै मैले हेरिसकेको छु भने त it's okay fine no problem. तपाईँले हेर्नु भएको छैन भने चाहिँ तपाईँले के गर्नुहोस् त, यी चारवटा जुन मैले लेखिदिएँ नि, टेक्स्ट बुक, टिचर गाइड र करिकुलम 6 7 8 को, तपाईँको सब्जेक्टको हेर्नुहोस्। म्याथको हुनेले म्याथको हेर्नुहोस्, साइन्सको हुनेले साइन्सको हेर्नुहोस्, म्याथ साइन्सकोले म्याथ साइन्सको हेर्नुहोस्, सोसलकोले सोसलको हेर्नुहोस् होइन। यो चारवटा कुरा, तिनवटा कुरा चाहिँ विशेष ख्याल गर्नुहोला। कहाँबाट हेर्ने, cdc.gov.np मा गएर तपाईँले त्यहाँबाट डाउनलोड गरेर सफ्ट कपी डाउनलोड गर्नुहोस् अथवा सर त्यहीँ ओपन गरेर हेर्नु भए पनि हुन्छ है। ल, अब त्यस पछाडि यति कुरा भनिसकेपछि यो फर्स्टमा तपाईँले अब के को लागि तयारी गर्दै हुनुहुन्छ भन्दा इन्टरभ्यूको लागि। तपाईँ के केमा तयारी गर्ने त अब त्यसको लागि भन्दा be ready with your documents भनेर भने मैले। तपाईँलाई चाहिने डकुमेन्ट्सहरू रेडी गर्नुहोस् होइन। डकुमेन्ट्सहरू के के रेडी गर्नुहोस् भने तपाईँले सायद भोलि इन्टरभ्यू हुने साथीहरूले आज फर्म भर्नुपर्ने हुन्छ अथवा भोलि त्यहीँ गएर एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भरिसकेपछि तपाईँले त्यहाँ सबै तपाईँको बायोग्राफी हुन्छ नि त होइन, तपाईँको बायोग्राफी चाहिँ त्यहाँनिर सजिलै अगाडि रिफ्लेक्ट हुने गरी भर्नुपर्ने हुन्छ, त्यो भर्नुपर्छ एउटा फर्म नम्बर 1। त्यो चाहिँ शिक्षक सेवा आयोगले जहाँ इन्टरभ्यू केन्द्र, जहाँ चाहिँ त्यो तपाईँलाई अन्तर्वार्ता लिने केन्द्र तोकिएको छ, सोही ठाउँमा तपाईँले अन्तर्वार्ता सुरु हुनुभन्दा आधी घन्टा 1 घन्टा पहिला गएर तपाईँको लिस्ट हेर्ने, कहाँ कुन रुम नम्बरमा पर्नु भएको छ त्यो हेर्ने, तपाईँको फर्म रेडी छ कि छैन त्यो हेर्ने होइन। अनि तपाईँको अर्को भनेको एजुकेसनल क्वालिफिकेसनका डकुमेन्ट्सहरू, तपाईँहरूले मिनिमम क्वालिफिकेसन +2 उत्तीर्ण गरेको हुनु पर्यो होइन। त्यो +2 उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट होइन, त्यो अनि प्रोभिजनल पनि भन्छ। प्रोभिजनल भनेको चाहिँ तपाईँहरूलाई +2 उत्तीर्ण गर्ने बित्तिकै त्यहीँनिर दिएको हुन्छ एउटा। त्यो तिनवटा डकुमेन्ट सँगसँगै नागरिकताको फोटोकपी पनि, ओरिजिनल नागरिकता अनि ओरिजिनल पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ है। ओरिजिनल पनि चाहियो, त्यसको फोटोकपी पनि चाहियो। अर्को अनुभवको कुरा गरेँ मैले। अनुभव छ तपाईँहरूले होइन, सोही लेभलमा अविच्छिन्न रूपमा फर्म भर्नुभन्दा अगाडिसम्म कार्यरत हुनुहुन्छ अथवा भने त्यतिखेरसम्मको चाहिँ पालिकाबाट भेरिफाई गरेको एउटा डकुमेन्ट हुन्छ है, पालिका प्रमुखले भेरिफाई गरिदिनुहुन्छ स्कुलको चाहिँ रिकमेन्डेसनमा, र त्यो पालिका प्रमुखले भेरिफाई गरेको जुन पालिकाको शिक्षा शाखाको प्रमुखले भेरिफाई गरिदिएको डकुमेन्ट हुन्छ त्यो चाहिँ ओरिजिनललाई बुझाउनु पर्ने हुन्छ। सो ओरिजिनल डकुमेन्ट पनि सँगै लाने, अर्को फोटोकपी पनि एक प्रति सँगै लाने। ओरिजिनल डकुमेन्ट त के के लानु पर्यो? शैक्षिक योग्यताका प्रमाणपत्रहरू, लाइसेन्स अनि अध्यापन अनुमति पत्रका प्रमाणपत्र, त्यसपछि अनुभवको जुन भेरिफाई गरेको लेटर भयो, त्यसपछि तपाईँले डाउनलोड गरेको प्रवेश पत्र है, तपाईँले डाउनलोड गरेको प्रवेश पत्रको फोटोकपी पनि लाग्यो, प्रवेश पत्र पनि चाहियो। त्यति डकुमेन्ट्स पहिलो नम्बरमा रेडी गर्नुहोस् है। त्यो डकुमेन्ट रेडी गरिसकेपछि एउटा चाहिँ तपाईँले रेकर्ड फाइलमा पनि राख्नुपर्ने हुन्छ, रेकर्ड फाइलमा राखेर त्यो पनि रेडी गर्नुभयो भने भयो है। डकुमेन्टेसनको काममा यति कुरालाई तपाईँले ध्यान दिनुभयो भने पुग्छ है। अब यहाँनिर तपाईँलाई फोटो पनि चाहिन सक्ने अब त्यो होला, फोटो चाहियो भने पनि एउटा फोटो पासपोर्ट साइजको फोटो चाहिँ तपाईँले बोक्नु होला, सायद फोटो नमाग्ला, फोटो चाहिन्छ भन्यो भने फोटो पनि त्यहाँनिर तपाईँहरूलाई इन्टरभ्यू दिने जुन निकालिसके रिजल्ट निकाल्दाखेरि के के चाहिन्छ भने त्यहाँ लिस्ट आउट गरिएको डकुमेन्टेसनको कामहरू तपाईँले पढ्नु भएको छ, त्यही अनुसारको डकुमेन्ट ओरिजिनल प्लस फोटोकपी दुइटै तयारी गर्नु होला है। नम्बर 1। यति भएपछि अब तपाईँ रेडी हुनु भयो। अब अर्को चाहिँ get normal dress up, shirt pant kurta sari के लगाउने? सिम्पल, अलिक जाडो छ ज्याकेट लगाउन सक्नुहुन्छ, कोट लगाउन सक्नुहुन्छ होइन, कोट टाई टक्क लगाएर जान पनि सक्नु, फर्मल गेटअपमा जानुहोस् होइन। अब जिन्स लाउन पाइँदैन भन्न पाइन्छ, भन्छन् नर्मल्ली होइन। अब नर्मल्ली जिन्स चाहिँ नलगाउनुहोस्, कटराइज लगाउन पाइयो। अब होइन म त यत्तिकै जान्छु नि त भन्ने कसैलाई कन्फिडेन्स छ भने you can do that. तर तपाईँ एज अ टिचरको रूपमा जाँदाखेरि तपाईँलाई परबाट हेर्दाखेरि कसैले यो टिचर हो कि या होइन भनेर छुट्याउन सक्ने आधार चाहिँ तपाईँको ड्रेसअपले पनि हो भनेर भन्छ होइन। सो ड्रेसअप चाहिँ वेल ड्रेसअप अथवा नर्मल फर्मल ड्रेसअप चाहिँ फर्मल गेटअपमा चाहिँ जानु हुँदाखेरि सजिलो हुनेछ, जसले तपाईँलाई कम्फर्ट होस्। अब फर्मल भनेर सर्ट प्यान्ट मात्रै कोट मात्रै लाएर जाडोमा ठिउ ठिउ गरेर जाने कुरो आउँदैन होइन, जाडोलाई त बस्नु पर्यो है। अब त्यहाँनिर चाहिँ नर्मल गेटअपमा जाने, अब पुरै टोपी लाएर मास्क लाएर पुरै ढाकेर जाने होइन, पुरै चाहिँ नि त्यस्तो गर्नु पर्दैन, नर्मल गेटअपमा जान सक्नुहुन्छ है, नर्मल गेटअपमा जान सक्नुहुन्छ। एज अ तपाईँहरू कार्यरत शिक्षकै हुनुहुन्छ भने त केही फरकै परेन, शिक्षकको युनिफर्ममा जानु सबभन्दा सजिलो है। काहीँ केही युनिफर्म भन्ने बित्तिकै तपाईँलाई चाहिँ अब क्रस क्वेसन सुरुमा पनि तपाईँ शिक्षक हुनुहुन्छ हो, अहिले काम गर्दै हुनुहुन्छ, कुन ठाउँमा कुन लेभलमा के पढाउनुहुन्छ अनि कसरी पढाउनुहुन्छ भन्ने कुरो त्यहीँबाट क्रस क्वेसन सुरु हुन्छ होइन। त्यति कुरा हो तपाईँले त्यहाँनिर हेर्नुपर्ने चाहिँ होइन। सो अब नर्मल्ली हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने वेल ड्रेसअप हुनुपर्छ होइन। सो अब मैलो धुलो मैलो लागेका लुगाभन्दा चट्ट यसो देखिने, सफा देखिने, चट्ट परेका गेटअपमा चाहिँ जानु हुँदाखेरि राम्रो होइन। त्यति भयो भने त्यो हामीले हाम्रो आफ्नो पक्षबाट तयारी गर्ने कुरा। अब जुत्तामा नर्मल जुत्ता लगाउँदा भइहाल्यो, अब छालाकै जुत्ता लगाए पनि ठिक छ, होइन अर्को कपडाकै जुत्ता लगायो भने पनि नर्मल प्यान्टमा that's fine है। सो नर्मल ड्रेसअपमा you can go, तपाईँ जान सक्नुहुन्छ है त। केटा केटी जो कोहीले पनि त्यसमा गर्न पाइयो नर्मल ड्रेसअपको कुरा। अर्को एउटा चाहिँ मैले यहाँनिर अघि पनि मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ होइन। So every time be smile and be positive in your eyes and mind both. तपाईँको आँखामा पनि पोजिटिभिटी देखिनु पर्यो, पोजिटिभनेस देखिनु पर्यो, अनि तपाईँ के त तपाईँको माइन्डमा पनि पोजिटिभ हुनु पर्यो। सो सबभन्दा पहिला चाहिँ हामीले हाम्रो दिमागलाई शुद्ध बनाउनु पर्यो, या I mean हाम्रो चाहिँ के त यता मनमा चाहिँ के हुनु पर्यो, एकदम पोजिटिभनेस देखिनु पर्यो होइन। अब पोजिटिभनेस भनेर जतिखेर हाँसिरहने होइन, जतिखेर सिरियस भएर रिसाएको जस्तो फेस पनि बनाउनु भएन होइन, ला के होला के होला भन्ने डराएको जस्तो पनि हुनु भएन। मतलब के भने नर्मल गेटअपमा जाँदाखेरि जसरी हामीले एक खालको स्माइली दिएर साथीहरूसँग हाई हेलो के छ भनेर बोल्छौँ, त्यही खालको स्माइली चाहिँ त्यहाँनिर प्रेजेन्टेसन गर्न सक्नुभयो भने So put your smile on your face, होइन? तपाईँको अनुहारमा चमकता, तपाईँको अनुहारमा चाहिँ हँसिलो अनुहार, हँसिलो मुद्राका साथ प्रस्तुत हुनुपर्छ भनेर भन्छु है। यो चाहिँ देखिने कुरा हो। सो आवश्यकता अनुसार तपाईँले welcome, thank you as necessary, होइन? लु बस्नुहोस् हजुर। अब पहिला तपाईँ जाँदाखेरि त may I come in sir भन्नुहुन्छ, त्यहाँभित्र पक्कै के म भित्र आउन सक्छु भन्नुहुन्छ, आउनुहोस् भन्नुहुन्छ, लु बस्नुहोस् यता भन्नुहुन्छ होला सरहरूले, हस् thank you sir बसेँ भन्नु होला। त्यो सो welcome. अनि उहाँहरू लास्टमा thank you इन्टरभ्यूको लागि आइदिनु, हस् welcome sir. So कसरी भन्न सक्नुहुन्छ? नेपालीका साथीहरू हुनुहुन्छ नेपालीमा हस् धन्यवाद नमस्कार सर है। अब इङ्ग्लिसका साथीहरू हुनुहुन्छ भने त्यसै गरी इङ्ग्लिसकै शब्दहरूमा भन्नु पऱ्यो। म्याथ साइन्सका साथीहरू हुनुहुन्छ भने आइदर इङ्ग्लिस आइदर नेपाली, हामीले नर्मल्ली यो दुईवटा ल्याङ्ग्वेज युज गर्न पाउँछौँ। इङ्ग्लिसका साथीहरूले त इन्टरभ्यूमा अलमोस्ट होइन 100% इङ्ग्लिसबाट प्रेजेन्ट गर्नुपर्छ। तपाईँहरूलाई त्यहाँनिर सोधिएका प्रश्नहरूलाई इङ्ग्लिसमा इलाबोरेट गर्नुपर्छ। अब त्यहाँ भोलि इन्टरभ्यू दिँदा जाँदाखेरि ला ग्रामर मिलेन कि, बोल्न आएन कि, शब्द चयनमा मिलेन कि, डाङडुङ दिनुहोस् होइन। तपाईँलाई आएका कुराहरू ग्रामरसँग फोकस नगर्नुहोस्, तपाईँलाई आएका कुराहरूलाई त्यहाँ कसरी प्रेजेन्टेसन गर्ने गर्नुहोस्, दिनु पर्यो है। अब आउँदै आउँदैन भन्ने त चुप्प लाएर भन्नुहुन्छ, sorry I don't know about this, मलाई चाहिँ यो बारेमा थाहा भएन होइन, I am unable to answer this, म चाहिँ यो एन्सर दिन सकिनँ, सरी फर that, अथवा मैले क्वेसन बुझिनँ, I don't understand about the question, please kind me repeat that question, के तपाईँ मलाई फेरि प्रश्न दोहोऱ्याएर सोधिदिनुहुन्छ, मैले त्यो बारेमा अलिक प्रश्न बुझ्न सकिनँ। यस्तो खालको प्रश्नहरू, यो काइन्ड रिक्वेस्ट हुन्छ नि, हार्टली रिक्वेस्ट क्या, विनम्रतापूर्वक चाहिँ अनुरोध गर्न सक्ने होइन। तपाईँले भन्न पर्ने शब्दहरू चाहिँ त्यहाँनिर एकदम स्माइलीका साथ, एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ तपाईँले कसरी एकदम एकदम के भन्छ नि त्यसलाई होइन, टु बी काइन्ड क्या, अनेस्टली त्यहाँनिर चाहिँ प्रस्तुत गर्न सक्नुभयो भने that's fine है त, त्यो प्रस्तुत गर्नुपर्ने देखिन्छ। ल यति कुरा। अब त्यहाँनिरको भित्रको सिनारीलाई मैले थोरै तपाईँहरूलाई चर्चा गरेँ। तपाईँहरूलाई नर्मल्ली तिनजनाको टिम हुनुहुन्छ इन्टरभ्यू लिने। तिनजनाको टिमहरूमध्ये एकजना भनेको निजामती साइडको साथीहरू हुनुहुन्छ, अर्को दुईजना भनेको एकजना प्रोफेसनल जुन सब्जेक्ट स्पेसलिस्टको रूपमा एकजना हुनुहुन्छ भने अर्को चाहिँ अब निम्न माध्यमिक तहको हुँदा माध्यमिक तहको चाहिँ शिक्षकहरू त्यहाँनिर अथवा निमाविकै फर्स्ट क्लासको माध्यमिक तहको सेकेन्ड क्लासको टिचरहरू चाहिँ सब्जेक्ट स्पेसलिस्टकै रूपमा चाहिँ सब्जेक्ट त्यो विषय विशेषज्ञकै रूपमा चाहिँ त्यहाँनिर हुनुहुन्छ। प्लस कहिलेकाहीँ अब दुईजना सब्जेक्ट स्पेसलिस्ट नभइकन एकजना चाहिँ एजुकेसन ब्याकग्राउन्डको शिक्षा सम्बन्धी हेर्ने साथीहरू पनि त्यहाँनिर हुनुहुन्छ। भनेपछि तपाईँहरूलाई नर्मल्ली तिनजना हुनुहुन्छ त्यहाँ। सो तिनजनामा एकजना निजामतीतर्फको हुँदै हो, केही फरकै पर्नु भएन। अर्को दुईजना चाहिँ अब शिक्षातिरको हुनुहुन्छ, विशेष गरी शिक्षक छनौटमा शिक्षातिरको आइदर टिचर हुनुहुन्छ एउटा माविक तहको माध्यमिक तहमा अध्यापन गराइरहनुभएका शिक्षक हुनुहुन्छ, अथवा प्रोफेसर हुनुहुन्छ होइन, लेक्चरर प्रोफेसर हुनुहुन्छ, टियुका केयुका प्रोफेसर साथीहरू हुन सक्नुहुन्छ, अथवा अर्को चाहिँ विद्यालय निरीक्षक साइडका जुन हुनुहुन्छ नि, विद्यालय निरीक्षक भनेर हामीले भन्छौँ होइन, त्यो विद्यालय निरीक्षकतिरका साइडतिरका साथीहरू पनि हुन सक्नुहुन्छ। सो तिनजना तपाईँहरूलाई त्यहाँभित्र तपाईँहरूले फेस गर्नुपर्ने तिनजना साथीहरूको क्वेसन फेस गर्नुपर्ने हुन्छ। सो सुरुमा जाँदाखेरि तपाईँले आफ्नो परिचय दिनुहोस् भन्नुहुन्छ उहाँहरूले होइन। तिनजनाको सेलेक्सन भएर टिम बनिसकेको हुन्छ, तिनजनाले तपाईँलाई चिन्नुहुन्न, तपाईँलाई त्यहाँभित्र गइसकेपछि मात्र तपाईँ फलाना मान्छे आउनुभएछ भन्ने कुरो उहाँहरूसँग लिस्ट हुन्छ होइन। त्यो लिस्ट आधारमा चाहिँ तपाईँलाई त्यतिखेर चिन्ने हो, त्योभन्दा अगाडि तपाईँको हो उहाँहरूले चिन्नेवाला छैन तपाईँलाई होइन। सो त्यहाँभित्र छिरिसक्नु भएपछि सुरुमा तपाईँलाई अब अनुमति लिएर छिर्नुहुन्छ। अनुमति लिएर छिरिसकेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँ त्यहाँ बस्नको लागि अनुमति माग्नुहुन्छ, बस्नुहुन्छ। बसिसकेपछि तपाईँको परिचयबाट सुरु हुन्छ। अब परिचय कति लामो दिने, so it depends on you, तपाईँमा भर पर्छ। स्पेसल्ली तपाईँले दिँदाखेरि चाहिँ यहाँ मैले अगाडि लेखेँ, तपाईँको पुरा नाम भन्नुहोस्, कुन ठाउँमा हुनुहुन्छ स्थायी ठेगाना भनिदिनुहोस्, तपाईँ क्वालिफिकेसन कति छ, तपाईँले कति पढ्नु भएको छ त्यो कुरा भनिदिनुहोस्, अहिलेको जब के छ, करेन्ट जब होइन, तत्कालीन अवस्थामा चाहिँ तपाईँले के काम गरिरहनु भएको छ त्यो भनिदिनुहोस्। अनि त्यति भनेपछि छोडिदिएपछि अब अर्को क्वेसन आयो, है। अब अर्को क्वेसन त्यहाँबाट सुरु हुन्छ। त्यहाँनिरबाट क्वेसन्स चाहिँ कस्तो क्वेसन्सबाट सुरु हुन्छ त भन्दाखेरि जो इन्टरभ्यू लिने सर म्याडम साथीहरू हुनुहुन्छ उहाँहरूसँग निम्न माध्यमिक तहको रेस्पेक्टिभ सब्जेक्टको करिकुलम सँगै हुन्छ। एउटा एकदमै ध्यान दिएर सुन्नुहोस् है, क्वेसन सोध्नेसँग के हुन्छ त त्यहाँनिर भन्दा एउटा तपाईँको नाम सहितको मार्क्स चढाउने स्लिप हुन्छ होइन, टेबल सहितको तपाईँको इन्टरभ्यूमा दिएको मार्क्स सहितको स्लिप चढाउने भयो। अर्को चाहिँ के हुन्छ त उहाँहरूसँग भन्दा एक प्रति अथवा त्यो दुई पन्ना चाहिँ निम्न माध्यमिक तहको त्यो रेस्पेक्टिभ सब्जेक्ट भने इङ्ग्लिसको साथीहरूसँग इङ्ग्लिसको हुन्छ, म्याथको म्याथकोसँग, अनि त्यसै गरी नेपालीको, साइन्सको, सोसलको, म्याथ साइन्सको करिकुलम चाहिँ उहाँहरूलाई प्रोभाइड गरिएको हुन्छ। हेर्नुहोस् है त। सो अब त्यो उहाँहरूले क्वेसन कहाँबाट सोध्नुहुन्छ त भन्दाखेरि त्यही त्यो निम्न माध्यमिक तहकै करिकुलममा आधार भएर सोध्नुहुन्छ। अब कोसँग नहुन सक्छ एक नम्बर, जो निम्न माध्यमिक तह पढाएर फर्स्ट क्लास हुनुभएका साथीहरू हुनुहुन्छ, जो माध्यमिक तहमा हाल पढाइरहनु भएका साथीहरू, जो 6, 7, 8 कक्षामा पनि गणित विषय चाहिँ अथवा इङ्ग्लिस विषय अथवा चाहिँ आफ्नो माथिल्लो लेभलमा जुन पढाएका विषय छ त्यही विषय चाहिँ तल्लो लेभलमा पनि पढाइरहनु भएको छ भने उहाँहरूसँग चाहिँ त्यो सिट नहुन सक्छ, किनभने उहाँहरूले त्यो क्लासको बारेमा थाहा छ, त्यो कन्टेन्टको बारेमा थाहा छ, त्यही भएर उहाँहरूले त्यो कन्टेन्टै बेसमा बसेर तपाईँलाई क्वेसन सोध्ने हो है। अब करिकुलमबाट तपाईँलाई के के सोध्न मिल्छ त भने स्पेसल्ली तपाईँलाई सोध्न मिल्ने what question सोध्छ। हेर्नुहोस् होइन, what question भनेको के क्वेसन भन्ने एन्सर आउने चाहिँ सोध्ने हो। करिकुलम हेरेर तपाईँले यसो करिकुलम पल्टाएर हेर्नु हुँदाखेरि चाहिँ करिकुलममा चाहिँ फर्स्टमा मानौँ न, ल पियाजेको रुल आएको छ, पियाजेको सिद्धान्तले के भन्छ हेर्नुहोस् त है, पियाजेको सिद्धान्तले के भन्छ, यसलाई कसरी शिक्षण सिकाइमा तपाईँ लगाउन सक्नुहुन्छ, क्वेसन त आयो नि अब है। भनेपछि अब तपाईँले पियाजेको सिद्धान्तले के भन्छ त्यो कुरा भन्नु पर्यो। तपाईँले पढाइरहनु भन्ने पढाउने सब्जेक्टमा त्यो पियाजेको सिद्धान्त कहाँनिर लागु हुन्छ, पियाजेको लर्निङ थ्योरी चाहिँ कहाँनिर लागु हुन्छ, त्यो कुरा चाहिँ त्यहाँनिर हेर्नु पर्यो है। त्यति कुरा हेर्नु भइसकेपछि त पुग्यो। सो तपाईँले अर्को एउटा लर्निङ एक्टिभिटिजको बारेमा पनि थाहा हुनु पर्यो है। ल त्यो कुरालाई मैले त्यहाँ अनि त्यसपछि क्रमशः अब एकजनाले क्वेसन सोध्नु भएपछि अब अर्कोको पालो अनि अर्कोको पालो भनेपछि तपाईँले मिनिमम 10देखि 20 मिनट, कहिलेकाहीँ आधी घन्टासम्म पनि जान्छ। सो नर्मल्ली 5 5 5 15 मिनटको टाइम हुन्छ। 15देखि 30 मिनटको टाइममा तपाईँलाई त्यो समय गएको पत्तै हुँदैन त्यहाँनिर है। तपाईँ गुटुङटुङ त्यहाँनिर के गर्ने हो भन्ने हो, तपाईँलाई क्वेसन सोधिरहनुहुन्छ, तपाईँलाई आएछ भने तपाईँले इलाबोरेट गरेर टक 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 सटिक भन्नुहोस्, धेरै लामो व्याख्या गर्नु हुँदैन। How to teach भन्नु भने तपाईँ लेसन प्लानलाई पहिला फोकस गरेर पढाउँछु भन्नु पर्यो, अब्जेक्टिभ्सलाई फोकस गरेर पढाउँछु भन्नु पर्यो है। एक्सक्युज मी। ल सो त्यति कुरालाई तपाईँले ख्याल गर्नु पर्यो। अर्को क्वेसन एन्सर मोडलमा चाहिँ के के हुन्छ त भन्दा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त, listen question carefully and think twice before answer. मनमा नै सोचिहाल्नुहोस् न, धेरै बेर लाग्दैन तपाईँलाई सोच्नलाई होइन, धेरै बेर लाएर बसिरहनुहोस्। क्वेसन राम्रोसँग ध्यान दिएर पहिल्यैचोटि उहाँहरूले सोद्धाखेरि तपाईँले गर्नुहोस् होइन। एन्सर गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो त, बिस्तारै सोचेर यो होला कि यस्तो हो कि भन्ने खालको प्रेडिक्टेबल एन्सर जुन अनुमान गरेर तपाईँले एन्सर भन्नुहुन्छ नि त्यो चाहिँ नभन्नुहोस्। तपाईँलाई ठेट थाहा छ, 100% थाहा छ, I am sure about this भन्ने भन्नुहोस् होइन। होइन भने प्रेडिक्टेबल एन्सर चाहिँ sorry I am unable to answer this or I don't know about this question, so I am sorry. So soft landing गर्नुहोस्, त्यसमा चाहिँ केही फरक पर्दैन, त्यसले तपाईँलाई केही असर गर्दैन है। ल अर्को give answer politely, softly and with smile, अघि नै भनिसकेँ, सफ्ट ल्याङ्ग्वेजमा प्रयोग गर्नुहोस् होइन। तपाईँले क्वेसन एन्सर भन्दै गर्दा बिचमा सरहरूले क्रस क्वेसन गर्न सक्नुहुन्छ, सो त्यो क्रस क्वेसनलाई पनि ध्यान दिएर सुन्नुहोस्, केही फरक पर्दैन है। अर्को sit comfortably and move your hands with your hands posture, तपाईँलाई आवश्यकता अनुसार हात चलाउन सक्नुहुन्छ, ठुलो स्वरले एन्सर भन्नु नि पर्दैन होइन, एकदमै चिच्याएको जस्तो नि भन्नु नि पर्दैन, ठिक्क एकदम पोलाइटली चाहिँ यस्तो हो यस्तो हो यसो यो हो भनेर भन्न सक्नुहुन्छ है।
कम्फर्टेबलले बस्ने। अब कसै कसैको बानी चाहिँ के हुन्छ भने पुरै जिउ हल्लाएर बस्ने हुन्छ नि, त्यसरी नबस्नुहोस्। तपाईँलाई नर्मल्ली खुट्टा हल्लाउने होइन, जिउ हल्लाउने, हात हल्लाउने बानी हुनसक्छ, हातका औँलाहरू खेलाउने बानी हुनसक्छ, डटपिनहरू त्यहाँनिर टोक्ने बानी त्यस्तो हुनसक्छ। त्यस्तो बानी छ भने त्यसलाई चाहिँ के गर्नुहोस् त, मिनिमाइज गर्नुहोस्, त्यो दिनलाई नगर्नुहोस्, त्यो आधी घन्टालाई नगरिदिनुहोस् होइन। तपाईँले एन्सर भन्दै जानुहुन्छ भने तपाईँले त्यसमा चाहिँ अलिकति के गर्नु त, अलिकति तपाईँले त्यहाँनिर मुभेबल ह्यान्ड बनाउन सक्नुहुन्छ, टाउको हल्लाउन सक्नुहुन्छ एन्सर भन्दाखेरि, हाँसेर भनिदिनुहोस् होइन केही कुरामा। अनि अब कहिलेकाहीँ तपाईँले सोचेकै जस्तो क्वेसन ट्याक्क आइदिएछ भने यस यो क्वेसन चाहिँ मलाई सोचेको थिएँ अथवा यस्तो क्वेसन चाहिँ म भयो भने यसरी म भन्छु भन्ने कुरालाई चाहिँ त्यहाँनिर राम्रो प्रेजेन्टेसन गर्न सक्नुहुन्छ है। सो धेरै लामो एन्सर पनि भन्ने होइन, व्याख्यात्मक ढङ्गबाट लामो जाने होइन, टु the point talk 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 आएका एन्सरहरूलाई सर्ट भन्न पाइन्छ। र धेरै भन्न थाल्नुहुन्छ के हुन्छ भने तपाईँले त्यहीँ भित्रबाट क्रस क्वेसन पाउनुहुन्छ र तपाईँ त्यहाँनिर अल्मलिन सक्नुहुन्छ होइन। सो त्यतिखेर चाहिँ आफूले आफूलाई सजिलो तरिकाबाट प्रेजेन्टेसन गर्नु पर्यो भन्ने मेरो भनाइ। So if you don't know the answer, just say sorry or I am unknown about it होइन, मलाई चाहिँ थाहा छैन भनेर भन्न सक्नुहुन्छ। Try to do eye contact while answering. सकेसम्म I contact गर्नु भन्छ न, अब त्यहाँनिर डर लाग्छ, डर लाग्न सक्छ, तैपनि अब तल हेरेर, माथि हेरेर, यता हेरेर, उता हेरेर भन्नुभन्दा नि सिधा सरहरूकै त्यो जसले क्वेसन सोधिरहनु भएको छ उहाँकै चाहिँ फेसमा अथवा उहाँकै बडीमा उहाँको कता हेर्न पर्छ होइन, त्यता हेरेर चाहिँ यसरी एन्सर भन्न सकिन्छ भन्ने कुरा चाहिँ सम्झिनु होला। त्यो चाहिँ किन गरिन्छ भने यदि क्वेसन जसले सोध्छ नि त्यो भनेको चाहिँ एन्सर पनि भएको बुक हो भनेर बुझ्नु पऱ्यो क्या होइन। सो उहाँलाई नै हेरेर एन्सर दिनु भने चाहिँ के हो भन्दा हामी एन्सर हेरेर भनिरहेछौँ भन्ने सम्झिनुहोस् होइन। जस्तो मैले तपाईँलाई क्वेसन सोधिरहेको छु भने तपाईँले मलाई हेरेर एन्सर दिनुको अर्थ मसँग एन्सर पनि छ नि त होइन। मतलब मेरै बडीमा चाहिँ, मेरै फेसमा चाहिँ अथवा मैसँग एन्सर छ भनेपछि एन्सर मैले त मलाई नै हेरेर तपाईँले एन्सर दिइरहनु भएको छ भन्ने चाहिँ सोच्नु पर्यो होइन। सो एन्सर हेर्नको लागि चाहिँ के हो त भन्दा I contact. I contact भइसकेपछि त्यहाँनिर इम्प्रेसनको कुरा पनि आउँछ है त। क्वेसन एन्सर चाहिँ तपाईँले त्यसरी त्यहाँ प्रेजेन्टेसन गर्नुहुन्छ। ल, सो यति कुरा चाहिँ मैले ओभरअल हरेक सब्जेक्ट म्याटर्समा सब्जेक्ट विषयवस्तुहरूलाई चाहिँ समेट्ने गरी मैले भने। तपाईँहरूलाई फेरि पनि एकचोटि बधाई छ, पास हुनुभएको छ, उत्तीर्ण हुनुभएको छ, फेरि पनि उत्तीर्ण हुनुपर्छ तपाईँहरू होइन। इन्टरभ्यूको मार्क्स भनेको चाहिँ 25 मार्क्समा तपाईँले ज्येष्ठता भनेको जुन काम गरेका बापत 5 नम्बर पाउनुहुन्छ है। त्यसपछि अर्को क्वालिफिकेसनको 3 मार्क्स छ, हाइएस्ट क्वालिफिकेसन्स अर्को 2 मार्क्सको छ। भनेपछि तपाईँलाई यो 25 मार्क्समा चाहिँ कसरी मार्क्स डिभाइड हुन्छ भने मैले यो 25 मार्क्समा चाहिँ तपाईँलाई डिभाइड हुने आधारहरू के के त भन्दाखेरि तपाईँलाई 15 मार्क्सको मात्रै हो इन्टरभ्यू भनेको है। इन्टरभ्यू भनेको 15 मार्क्सको मात्रै हो होइन। अब त्यसमा 15 मार्क्सको मात्रै किन हो भने 5 मार्क्स भनेको चाहिँ यो काम गरे बापत अनुभवको नम्बर आउँछ। अनुभवको चाहिँ 0.5 को दरले म्याक्सिमम 5 नम्बरसम्म हो अनुभव नम्बर 1 होइन। अनि अर्को चाहिँ तपाईँलाई 3 नम्बर भनेको तपाईँको एजुकेसनल क्वालिफिकेसनको कुराबाट आउँछ है। जुन लेभलको क्वालिफिकेसन हो तपाईँलाई त्यो लेभलको लागि 3 मार्क्स छ। अनि अर्को 2 मार्क्स भनेको चाहिँ के छ त तपाईँको हाइएस्ट क्वालिफिकेसन सम्बन्धित लेभलकै माथिल्लो योग्यता छ भने त्यसमा चाहिँ 2 मार्क्स हुनेछ भन्छ। अब यहाँ फर्स्ट डिभिजन भए 3 मार्क्स, सेकेन्ड डिभिजन भए 2 मार्क्स अनि फर्स्ट डिभिजन भए 1 मार्क्स हो। यसमा फर्स्ट डिभिजन भए 2 मार्क्स अनि सेकेन्ड अर थर्ड डिभिजन छ भने 1 मार्क्स आउने हो यो। भनेपछि यो 5 5 10 नम्बर चाहिँ तपाईँहरूको डकुमेन्ट बोल्ने हो है। तपाईँहरूको डकुमेन्ट 5 5 10 नम्बर यसबाट बोल्छ। अब अनुभव छ यसबाट भइहाल्यो होइन। अनि क्वालिफिकेसनको कुरो त सर्टिफिकेटबाट बोलिहाल्यो, सकिहाल्यो। अब हाइएस्ट क्वालिफिकेसन पनि सर्टिफिकेटबाट बोल्छ होइन। यो भयो। अब यसमा चाहिँ कामको अनुभव छ भने चाहिँ तपाईँलाई आयो, कामको अनुभव छैन भने आएन यो 5 नम्बर। भने अब 15 नम्बरमा तपाईँको इन्टरभ्युअरले दिने भनेको 35% भन्दा बिलो दिन पाउँदैन। किन भनेर फेरि रिजन लेख्नुपर्छ, यसमा कारण लेख्नुपर्ने हुन्छ। 35% चाहिँ। अनि 70% भन्दा एबोभ दियो भने पनि तपाईँलाई के त किन हो भनेर जस्टिफिकेसन लेख्न पर्ने हुन्छ। त्यसो हुँदा हरेक इन्टरभ्युअरले जसले इन्टरभ्यू लिन्छन्, इन्टरभ्यू लिने सर म्यामहरूको चाहिँ तपाईँहरूको मार्क्स भनेकै यही 35 to 70%सम्म हुन्छ होइन, 70%सम्म हुन्छ। भनेपछि अब यहाँ 15को 35% भनेको 15 तिया 45, 15 पञ्चे 75, 15 पञ्चे 75, 15 तिया 45 होइन। अब कति मार्क्स हुन्छ, 5 पोइन्ट समथिङदेखि 5.2 समथिङदेखि चाहिँ बढी गएर अब 15 7 105, 10.5सम्म दिने हो। भनेपछि अब तपाईँ नर्मल्ली तपाईँसँग भनेको चाहिँ 6, 7, 8, 9 होइन 10सम्म आउने भयो भनौँ न। 5 दिन मिलेन, 5.5, 5.2 अनवर्ड्सदेखि 10.5 भित्रका जुन कुनै मार्क्स चाहिँ दिनपर्ने हुन्छ है, मार्क्स दिने कन्डिसनमा चाहिँ। अनि तिनजनाको मार्क्स पनि फेरि गोप्य राखिन्छ है, thank you होइन। तिनजनाको मार्क्स चाहिँ फेरि अब अल्टर पनि हुनुहुन्छ, जस्तो कसैले 5 नम्बर दियो अनि कसैले चाहिँ 9 नम्बर दियो भने यतिखेर चाहिँ अनि यहाँ क्वेसन रेज हुनसक्छ। सो एभरेजमा लगभग एभरेज मार्क्स निकाल्ने हो। एभरेज मार्क्स निकाल्दाखेरि 0.5 अथवा 1 मार्क्सको डिफ्रेन्ट हुनसक्छ। कसैले 5 देलान्, कसैले 6 देलान्, कसैले 7 देलान्, त्यतिसम्म भयो भने एभरेज मार्क्स चाहिँ 6 आउँछ। त्यो एभरेज निकालेर तपाईँहरूलाई क्यालकुलेसन गर्न लगाउने। सो डर नमान्नुहोस्, तपाईँ आफू आफ्नो ठाउँबाट फुल्ली तयारी गर्नुहोस्। त्यहाँ प्रेजेन्टेसन अब कसैलाई चाहिँ इक्जामदेखि नै डर लाग्छ भन्ने त के गर्न सकिँदैन, तर पनि कन्फिडेन्ट तपाईँले बढाउने हो, किनभने तपाईँ इन्टरभ्यूमा जान दिँदै हुनुहुन्छ होइन। तपाईँले इन्टरभ्यू दिन जाँदै गर्दाखेरि कन्फिडेन्ट तपाईँसँग हुनुपर्छ। तपाईँले कन्फिडेन्स सो गर्न सक्नुभयो भने चाहिँ that's fine होइन। कन्फिडेन्स सो गर्न सक्नु भएन भने चाहिँ त्यतिखेर चाहिँ अनि तपाईँ फेल खान सक्नु अवस्था देखिन्छ है त। तर फेल चाहिँ अब तपाईँ भनौँ न इन्टरभ्यूमा तपाईँ रिटर्नमा कति राम्रो गर्नुभएको छ त्यही मार्क्सको आधार हो क्या मेन चाहिँ होइन। अब इन्टरभ्यूको मार्क्स भनेको चाहिँ अघि मैले भनिहालेँ 10 मार्क्स अलरेडी तपाईँको हातमै हो, तपाईँ कार्यरत हुनुहुन्छ, 10 मार्क्सको कुरो सकिहाल्यो, 5 मार्क्सको अर्को डकुमेन्टेसनको कुरा चाहिँ 3 र 2को भइहाल्यो। अब 15 मार्क्समा चाहिँ तपाईँलाई दिँदै नदिए पनि 5, 6, 7 नम्बर त तपाईँ गएर उपस्थित हुने बित्तिकै 5 नम्बर त 5.2 त 5.5 त आयो आयो, उपस्थित हुने बित्तिकै चाहिँ त्यति आयो कि। भनेपछि किन आयो भन्दा बिलो 35% त अब केही पनि भनेन भनेर भेरिफाई त पक्कै गर्दैन नि त। तपाईँलाई त्यहाँ गएपछि तपाईँले आफ्नो नाम त पक्कै भन्नुहुन्छ, तपाईँलाई सोधेका केही विषयवस्तुका बारेमा पक्कै जानकारी दिनुहुन्छ, भनेपछि अलिअलि मार्क्स त आयो आयो क्या है। सो कम्पिटिसनकोमा चाहिँ तपाईँले रिटर्न इक्जाममा कति राम्रो गर्नुभएको छ रिटर्न इक्जाममै डिपेन्ड्स गर्यो है त। ल सो यति कुरा मैले यहाँ तपाईँहरूलाई भने, तपाईँहरूको त्यस्ता केही कुरा छन् भने you can write in a chat box, chat बक्समा चाहिँ लेख्न सक्नुहुन्छ है, सिधा मलाई सेलेक्ट गरेर त्यहाँनिर लेख्न सक्नुहुन्छ। जति पनि साथीहरू फेसबुक लाइभ हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएका साथीहरूलाई पनि धन्यवाद, तपाईँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। भोलिको जुन इन्टरभ्यू छ तपाईँलाई अल the best भन्ने कुरा पनि भन्दैछु। र तपाईँहरूको केही क्वेसन्स छ भने let me answer. Question छ त्यस्तो केही छ भने जानकारी पाऊँ, च्याट बक्समा लेख्नु सर के गर्ने होला, तपाईँहरूको त्यस्तो जिज्ञासा छ भने। डर लागिरहेछ धेरै भन्नुभएको छ, धेरै डराउनु पर्दैन होइन, एकदम सर एकदम easily, take it easy, take a long breath. त्यस्तो डर लामो लागेको छ भने लामो सास लिनुहोस्, यस I can do भन्नुहोस्, म गर्न सक्छु, म डराएको छैन भन्नुहोस् आफूले आफूलाई होइन। त्यसो भनिसकेपछि तपाईँको डर जान्छ है त। ल सोसलमा नाम निकाल्ने भन्नुभयो, thank you भावनाजीले। ल ल अरू साथीहरू त्यस्तो केही छ भने प्लिज, मैले तपाईँहरूलाई सरसर्ती सबै विषयवस्तुलाई हुने कुराहरू भनिसकेँ होइन। तपाईँहरूले हेर्ने विषयवस्तु भनेको 6 7 8 टेक्स्ट बुक, 6 7 8 करिकुलम, 6 7 8 टिचर गाइड, तिनवटा कुरा हेर्नु भने अलमोस्ट सबै कुरा भ्याउँछ। किन करिकुलममा तपाईँलाई के के विषयवस्तु पढाइ हुन्छ त्यो कुरा थाहा छ, कसरी पढाउने भन्ने कुरा त्यो पनि त्यहाँ लेखिदिएको छ होइन, करिकुलममा लेखिदिएको छ नि त। अनि कसरी मूल्याङ्कन गर्ने, कुन कुन आधारबाट मूल्याङ्कन गर्न सकिन्छ, कस्ता प्रोजेक्ट बेस्ड लर्निङ भनेको के हो है, त्यस्ता अब क्वेसन्सहरू कस्ता सोध्न मिल्छ भन्ने कुरामा चाहिँ सबैलाई सबै सब्जेक्टलाई हुने खालको चाहिँ एउटा मूल्याङ्कन पद्धति जुन इभ्यालुएसन सिस्टम छ हाम्रो, त्यो इभ्यालुएसन सिस्टमको आधारमा रहेर सोध्न मिल्ने एउटा प्रश्न है।
जुन इभ्यालुएसनमा इन्टरनल इभ्यालुएसन र एक्सटर्नल इभ्यालुएसनको चाहिँ प्रक्रियाको कुरामा आउँछ। अनि इन्टरनल इभ्यालुएसनभित्रका जुन त्यो 50 मार्क्सलाई डिभाइड गरेको छ नि होइन, अर्को 36 6 अनि 36 र 6ले 42 होइन, त्यसरी त्यो जुन डिभाइड गरेको पाटो छ त्यो पाटोलाई तपाईँले एकचोटि हेर्नु पर्यो है। अनि त्यो 36 भित्रका नि सब क्याटेगोरी छन्, त्यो हरेक सब्जेक्ट बिचैका फरक फरक छन्। म्याथमेटिक्समा एउटा छ, साइन्समा एउटा छ, इङ्ग्लिसमा एउटा छ, सोसलमा एउटा छ है। त्यो कुरालाई पनि तपाईँले हेर्नुपर्छ। एक नम्बर मूल्याङ्कनको। दोस्रो नम्बर शैक्षिक सामग्री, स्थानीय स्तरमा उपयोग हुने शैक्षिक सामग्री के कस्ता रूपमा प्रयोग गर्न सक्नुहुन्छ, कस्ता शैक्षिक सामग्रीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, विद्यार्थीहरू घट्दैछन् त्यसको लागि चाहिँ के आधारहरू अपनाउन सक्नुहुन्छ तपाईँ भन्ने क्वेसन्स पनि सबैलाई कमन क्वेसन्सको रूपमा हुन्छ होइन। अनि अर्को क्वेसन भनेको मल्टी ल्याङ्ग्वेजको कुरा आउँछ होइन। बहुभाषिक बहुधार्मिक समुदायमा रहेका विद्यार्थीहरूलाई तपाईँको सब्जेक्ट कसरी सिकाउनुहुन्छ होइन। तपाईँ मान्नुहोस् तपाईँ नेपाली मात्र बोल्नुहुन्छ, तपाईँ चाहिँ अब पढाउने क्रममा तामाङै मात्रै बोल्ने ल्याङ्ग्वेज, तामाङ कम्युनिटीका बालबालिकाहरू पढाउने स्कुलमा पुग्नुभयो भने अब तपाईँ तामाङ कम्युनिटीका बालबालिकाहरूलाई तपाईँले म्याथमेटिक्स कसरी सिकाउनुहुन्छ, म्याथमेटिक्सका कुनै एउटा पोर्सन कसरी सिकाउनुहुन्छ है, त्यो कुरालाई चाहिँ तपाईँले के गर्नुपर्छ, एड्रेस गर्न सक्नु पर्यो। कसरी सिकाउने भन्दाखेरि त पहिला त त्यहाँको कम्युनिटी, त्यहाँको संस्कार, त्यहाँको चाहिँ धर्म संस्कृति आदि इत्यादि बारेमा बुझ्नु पर्यो नि त। अलिअलि त तामाङ ल्याङ्ग्वेज पनि जान्नु पर्यो। नेवार कम्युनिटीमा पढाउने गर्दा चाहिँ हामी एज अ क्षेत्री बाहुन शिक्षकहरूले चाहिँ अलिअलि त्यहाँको नेवारको चाहिँ ल्याङ्ग्वेज बुझ्यौँ भने त्यहाँको नेवारी बच्चाहरूलाई पढाउन हामीलाई सजिलो हुन्छ नि त होइन। नेवारी भाषा बोल्ने जुन बच्चाहरू छन् तिनीहरूलाई पढाउन त सजिलो हुन्छ नि। भनेपछि त्यहाँको कम्युनिटी बुझ्नु पऱ्यो, त्यहाँको चाहिँ जुन बालबालिकाहरूको ब्याकग्राउन्ड बुझ्नु पऱ्यो क्या, पृष्ठभूमि बुझ्नु पऱ्यो र सोही अनुसारको चाहिँ टिचिङ मटेरियल्स प्रयोग गर्ने, सोही अनुसारको चाहिँ टिचिङ मेथड्स प्रयोग गर्ने र शिक्षण गर्ने गर्नुपर्छ भनेर तपाईँले एड्रेस गर्न सक्नु भइहाल्छ। अनि अर्को कमन क्वेसन्सको रूपमा चाहिँ यो 3-4वटा लर्निङ थ्योरी छ होइन। त्यो तिन चारवटा लर्निङ थ्योरिजहरूमा चाहिँ ल ओके, सो मैले भनेको एउटा ब्याकग्राउन्ड, ल्याङ्ग्वेज ब्याकग्राउन्ड, पृष्ठभूमिको कुरा गर्दै थिएँ। सो how to टिचको विषयवस्तुमा चाहिँ लर्निङ थ्योरिजको कुरालाई पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। लर्निङ थ्योरीमा चाहिँ निम्न माध्यमिक तहमा विशेष गरी आसुबेलको लर्निङ थ्योरी, डाइनेजको, होइन रोबर्ट ग्याग्नेको लर्निङ थ्योरी, ग्याग्ने, आसुबेल अनि ब्रुनर र पियाजे, यो चारवटा लर्निङ थ्योरिजको चाहिँ एकचोटि सर र हेर्नुहोस्। तपाईँको रेस्पेक्टेड सब्जेक्टमा, इङ्ग्लिसमा, नेपालीमा, साइन्समा, सोसलमा, म्याथमा कहाँ कहाँ कुन कुन ठाउँमा कसरी प्रयोग गर्न सकिन्छ होइन, कसरी प्रयोग गरिएको छ, त्यसले के भन्छ र यसलाई प्रयोग कसरी गरिन्छ, त्यो कुरा नि कमन क्वेसन हो, जुनसुकै सब्जेक्टलाई पनि सोध्न मिल्ने खालको क्वेसन हो। प्रोजेक्ट के दिनुहुन्छ भनेर सोधिदिन्छ क्वेसनले। सबै सब्जेक्टमा म्याथमेटिक्स पढाउँदै हुनुहुन्छ, तपाईँले प्रोजेक्ट गराउनु पर्ने हुन्छ होइन भन्छ, अनि हो भन्नु पर्यो। अनि के प्रोजेक्ट दिनुहुन्छ त, त्यसको प्रोजेक्ट कसरी दिने, त्यसलाई कसरी इभ्यालुएसन गर्नुहुन्छ, अब त्यहाँनिर एलाबोरेसनको कुरा इलाबोरेट गर्नु पर्यो होइन, प्रोजेक्टलाई कसरी त्यहाँनिर प्रेजेन्टेसन गर्ने त भन्ने कुरालाई राखेर है। सो यी कुराहरूलाई तपाईँले ख्याल गर्नुभयो भने लगभग पुग्छ भने बियोन्ड टाइम, टाइमलाई एकदम ख्याल गरिदिनु होला, टाइममै पुग्नुहोस् त्यहाँनिर, त्यहाँ त वेट गर्नुपर्ने हुन्छ केही समय त, तर त्यहाँनिर पुगेपछि त्यहीँ जाने। अरू साथीहरूलाई के सोध्यो के सोध्यो भनेर उनीहरूलाई चाहिँ ल मलाई यस्तो सोध्यो उस्तो सोध्यो हत्तपत्त भन्दैन, भनिहालेछन् भने पनि ए हो र भन्ने, टेक it easy होइन, एकदम इजिली लिनुहोस् होइन। उसलाई त यस्तो सोधेछ, ला मलाई यस्तो सोध्यो भने त मलाई आउँदैन, फेरि किताब पल्टाउन थाल्ने, त्यो गर्नु पर्दैन है त। सो इजिली तपाईँले फेस गर्न सक्नुहुन्छ, सो तपाईँको नाम निस्किहाल्छ। तपाईँ त अलरेडी नाम निस्किने कि ननिस्किने भन्ने कुरामा त रिटर्न इक्जामले तपाईँलाई डिटरमाइन गरिसक्यो। यो जस्ट 15 नम्बरको कुरामा चाहिँ अब तपाईँलाई इन्टरभ्यू लिने सर म्यामहरूलाई त तपाईँले रिटर्नमा कति नम्बर ल्याउनु भएको छ तपाईँलाई थाहा छैन होइन, कति नम्बर ल्याउँदा चाहिँ यो फेल हुन्छ, कति नम्बर ल्याउँदा चाहिँ यो पास हुन्छ भन्ने तपाईँलाई थाहा हुनेवाला छैन। इभन त्यो शिक्षक सेवा आयोगका साथीहरू जसले मार्क्स इन्ट्री गर्नुहुन्छ उहाँलाई पनि थाहा हुँदैन। जब इन्टरभ्यूको मार्क्स इन्ट्री गरिसकेपछि एकुमुलेट गरेर सबैको मार्क्स आएर चाहिँ एउटा लिस्ट आउँछ, त्यो लिस्ट आइसकेपछि अनि त्यहाँबाट थाहा हुने हो। भनिसकेपछि एभ्रिथिङ there is a के हुन्छ त? सिक्रेट। सबै कुरा सिक्रेट के हुन्छ? गोप्य तरिकाबाट हुन्छ। कसैलाई मैले भनसुन गरेको छु भनेर भनसुन लाग्नेवाला छैन यसमा, होइन? भनसुन लागेर शिक्षक सेवा आयोगमा अब होला कसैले तपाईँलाई एउटा कथा बनाएर भनिदियो होला, त्यो कथा बनाएर सबैले पत्याउनु भएछ भने तपाईँको ठाउँमा भयो, तर तपाईँलाई भनसुन पनि लाग्दैन, तपाईँको खुबीले खाने जागिर भयो है। अब भोलि पर्सि भनसुन लाग्ने चाहिँ कहाँ लाग्न सक्छ भोलि पर्सि भने तपाईँलाई तपाईँ घर पाएक सर आउनु पऱ्यो भने भनसुन लाग्न सक्छ। मेरो घर त्यहीँ छ, लु न हजुर गरिदिनु पऱ्यो भने लौ त लौ यो घर नजिकै रहेछ आओस्, त्यतिखेर लाग्न सक्ला होइन। नत्र भने अहिले त के भन्छ भने तपाईँ 77 जिल्ला जानुपर्छ, जुनसुकै ठाउँ जान सक्नुपर्छ, जुनसुकै कुना कन्दरा गएर पनि शिक्षण गर्न सक्नुपर्छ, रेडी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्ने चाहिँ हो है। तयारी गर्दाखेरि चाहिँ त्यो हो। ओके, ठिक छ। सो साथीहरू, अब अर्को एउटा जानकारी मैले तपाईँहरूलाई भोलि यही आइडीमा पनि फेरि हामी हाम्रो पुष्प सर मार्फत थप इन्टरभ्यूको क्लासको तयारी कसरी गर्ने, के गरी गर्ने होइन, के के हुनसक्छ त त्यहाँनिर भन्ने कुराहरू हुन्छ। तपाईँहरू कसैलाई केही क्वेसन चाहिँ म सरलाई नै सोध्छु भन्ने लागेको छ भने यो च्याट बक्समा लेख्न अल्छी लागेको छ भने भन्नुहोस्, म यहाँ अनम्युट गर्ने अप्सन छ होला, अनम्युट गर्न मिल्छ भने गरौँला, छैन भने सो मैले तपाईँहरूको आजको तयारी कक्षालाई यहीँनिर इन्ड गर्छु। र थप अब साथीहरूको त्यस्तो केही जिज्ञासा छैन भने this much for today, आजको लागि यति गरौँ।